दुर्गा प्रसाई छुट्नु भएको हो सर?
भर्खरै अहिले सर्वोच्च अदालतले दाइलाई ससम्मान रिहाई गरेको छ धरोटीमा है। अहिले यहाँ हजारौं अभियन्ताहरू हुनुहुन्छ, उहाँको स्वागतको लागि सम्पूर्ण मिडियाहरू तयारी अवस्थामा हुनुहुन्छ खिच्नको लागि। अब केही छिनमै दुर्गा प्रसाई माइती घरमा आउँदै हुनुहुन्छ। उहाँको रिहाई भएकोमा हामी एकदम खुसी छौँ, किनकि भुइँ मान्छे सर्वहारा वर्ग धर्म संस्कृति जोगाउँ भन्ने मान्छेलाई चाहिँ नि यसरी बार बार थुनिरहँदा हामी अभियन्ता लगायत जनताहरू एकदम दुखी भएको अवस्था थियो। आज चाहिँ नि फेरि न्याय दिएको छ है।
फेरि जेल हाल्ने होइन भन्ने केही भरोसा गर्न सक्नुहुन्छ यो सरकारलाई?
अब चाहिँ तपाईँको त्यो टाइपको हुँदैन है, किनकि सर्वोच्चले छोडिसकेको छ।
छुटेका छन्।
अब नपक्रिने गरेर छोडेको छ भन्ने कुराहरू चाहिँ आएको छ। अब चाहिँ नि दाइलाई समाउँदैन भन्ने कुरा हामीले बुझेका छौँ। अब पक्कै पनि समाउँदैन होला जस्तो लाग्छ हामीलाई।
निर्वाचनसम्म जेलमै राख्छ कि भन्ने डर थियो, त्यो समाप्त भएको छ।
समाप्त भयो। अब चाहिँ नि कार्यक्रम अगाडिका कार्यक्रमहरू आज चाहिँ नि अहिले तत्काल दाइ यहाँ आएर बोल्नुहुनेछ, कसरी जाने होइन, कसरी जाने, देशलाई जाने निकास दिने अथवा आन्दोलनबाट जाने कि अथवा उनीहरू सहमति हुन्छन् कि होइन, सहमतबाटै हुन्छ कि, यो कुराहरू चाहिँ नि अहिले आएरै बोल्नुहुनेछ।
सर्वप्रथम कतिको उत्साहित हुनुहुन्छ त तपाईँ दुर्गा प्रसाई छुटिसकेपछि?
एकदम एकदम होइन, एकदम उत्साहित म मात्रै नभएर सम्पूर्ण जनता उत्साहित छन्, किनकि सबैले देशमा शान्ति चाहेका छन् है। सधैँ अशान्ति भयो, जेनजी आन्दोलन अगाडिदेखि नै अशान्ति थियो, अहिले पनि अशान्ति नै छ, भोलि चुनाव भए पनि अशान्ति हुनेछ होइन। त्यही भएर शान्ति भूमि बनाऊ हाम्रो चाहिँ एउटा ऋषि भूमिले तपस्या गरेको मुलुक हो, श्री पशुपतिनाथ मन्दिर भएको मुलुक हो। यहाँ शान्ति मात्रै चाहन्छन् जनताले। यो शान्ति पाउनको लागि दुर्गा प्रसाई राजा आउनुपर्छ भन्ने चाहिँ मैले एकदम यहाँबाट भन्न चाहन्छु।